हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जसवाल स्वागत गर्छु तपाईँको हाम्रो हामी सबैको युट्युब च्यानल आयोन ट्रान्सफर्मेसनमा। आजको भिडियो लेक्चर भनेको सोलुसन हुनेछ मेमोरी बेस्ड क्वेसन 2077 आयोन ट्रान्सको लागि, जसमध्ये मैले चाहिँ फर्स्ट डेको लागि क्वेसन लिएको छु सिफ्ट 4बाट 4 देखि लिएर 6 बजेसम्म जुन चाहिँ इक्जाम भएको थियो माघ 14 जनवरी 27मा, त्यो क्वेसनहरूको चाहिँ मैले सोलुसन गर्नेछु। जुन चाहिँ क्वेसन मलाई केशव खनालले पठाउनु भएको थियो र क्वेसन चाहिँ तपाईँले अलरेडी नै हेरिसक्नुभयो होला, मैले अलरेडी नै एउटा भिडियो बनाइसकेको छु। तर चाहिँ धेरैजनाले रिक्वेस्ट गर्नुभयो त्यसको सोलुसन चाहियो भनेर, त्यही भएर यो चाहिँ मैले भिडियो बनाउँदैछु। र यदि तपाईँले इक्जाम दिइसक्नु भएको छ अथवा दिनेवाला हुनुहुन्छ र तपाईँले कुनै क्वेसन याद रहनेछ अथवा छ भने तपाईँले मलाई सेन्ड गर्नुहोला, इमेलमा सेन्ड गर्न सक्नुहुनेछ अथवा तपाईँले फेसबुकमा सेन्ड गर्न सक्नुहुनेछ र मैले चाहिँ त्यसको बारेमा भिडियो बनाइदिनेछु। ओके, त्यसो भए ढिला नगर्दै म चाहिँ क्वेसनमा जान खोजेँ। म्याथको क्वेसन चाहिँ के के सोधिएको छ त्यो एकचोटि हेरौँ र त्यस पछाडि म चाहिँ क्वेसन देखाउनेछु, मतलब सोलुसन गर्नेछु। फर्स्ट भनेको तपाईँको एपिजिपीबाट यस प्रकारको क्वेसन थियो, त्यसै गरी तपाईँको पर्मुटेसन एन्ड कम्बिनेसनबाट यो क्वेसन थियो र अर्को भनेको तपाईँको भेक्टरबाट क्वेसन थियो, त्यसै गरी तपाईँको एरियाबाट क्वेसन थियो र अर्को भनेको तपाईँको यो पनि भेक्टरकै क्वेसन छ र लास्ट भनेको पनि भेक्टरकै क्वेसन रहेको छ। त्यसो भए यसै छवटा क्वेसनले चाहिँ हामी सोलुसन गर्नेछौँ। त्यसो भए फर्स्ट क्वेसनमा जान खोजेँ म। The harmonic mean of two numbers is 4 and the arithmetic and geometric mean satisfy the relation यति, then the sum of the numbers भनेको कति हुन्छ? सम अफ the numbers भनेको ए र बी भनेको नम्बर चाहियो, ठिक छ। दुईवटा नम्बरलाई एकछिनको लागि मानौँ कि एउटा ए छ र अर्को बी छ। अब भन्नुहोस् हार्मोनिक मिन यदि मैले एच भने त्यो चाहिँ कसरी निकालिन्छ? दुईवटा नम्बरको 2ab by a plus b गरेर निकालिन्छ, हो कि नै? 2ab by a plus b र यो भ्यालु चाहिँ हामीले कति दिएको छ? 4 दिएको छ। त्यसो भए यहाँबाट तपाईँले लेख्न सक्नुहुन्छ एबी बाई ए प्लस बीको जुन भ्यालु छ तपाईँसँग त्यो कति आउने भयो? यो 2 आएर त्यतिर डिभाइड भइदिन्छ, 4 बाई 2 भनेको कति आउँछ? 2 आउने भयो। ओके, त्यसै गरी यहाँ चाहिँ दिएको छ तपाईँले geometric mean arithmetic mean and geometric mean satisfy the relation यति। अरिथमेटिक मिन यदि ए छ भने यसलाई हामी के भन्छौँ? A plus b divided by 2 भन्छौँ। त्यसै गरी जियोमेट्रिक मिन यदि जी छ भने तपाईँको यो निकाल्ने फर्मुला भनेको के रहेछ? रुट अन्डर एबी हुन्छ, रुट अन्डर एबी हुन्छ। त्यसो भए यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ 2a को भ्यालु चाहिँ खासमा कति हुँदो रहेछ? ए प्लस बी हुँदो रहेछ। त्यसै गरी तपाईँको यहाँबाट स्क्वायर गर्नुहुन्छ भने जी स्क्वायरको भ्यालु चाहिँ कति आउँदो रहेछ? एबी आउँदो रहेछ। र यसैलाई चाहिँ जोड दिएको छ होइन, 2a plus जी स्क्वायर गरिदिएको छ। त्यसो भए दुइटालाई जोड दिउँ, 2a plus जी स्क्वायर, ठिकै छ। 2a plus जी स्क्वायरको भ्यालु चाहिँ तपाईँले 27 दिएको रहेछ होइन। त्यसो भए त्यो चाहिँ मैले कुरा यहाँ राख्न गइरहेको छु र तपाईँले सम मात्रै सोधिएको छ, त्यसो भए समको भ्यालु चाहिँ यहाँबाट तपाईँले निकाल्न सक्नुहुन्छ अथवा प्रोडक्टको भ्यालु निकाल्न सक्नुहुन्छ। मैले चाहिँ यहाँबाट प्रोडक्ट निकाल्न गइरहेको छु। यदि एबी निकाल्यो भने यहाँबाट कति आउँछ तपाईँको? 2 टाइम्स ए प्लस बी आउनेवाला छ। एबी निकाल्यो भने 2 टाइम्स ए प्लस बी आउँछ, ठिक छ। र 2a को भ्यालु पनि कति छ? ए प्लस बी नै रहेछ, ए प्लस बी लेखेँ। त्यसै गरी जी स्क्वायरको भ्यालु कति छ? एबी छ, त्यसो भए एबी लेखेँ इक्वल्स टु 27। मलाई प्रोडक्ट चाहिएको छैन, सम चाहिएको छ, त्यसो भए सममा चाहिँ म कन्भर्ट गर्छु। एबीको भ्यालु कति छ? 2 times AB, 2 times A plus B, त्यसो भए राखिदिउँ। ए प्लस बी त यो छँदैछ, त्यसै गरी प्लस एबीको भ्यालु मैले 2 टाइम्स ए प्लस बी राखिदिन्छु त कति आउने भयो? 27। ओके, हेर्नुहोस् त यहाँ दुईवटा छ, यहाँ एउटा छ, त्यसो भए कति हुने भयो? 3 टाइम्स ए प्लस बीको भ्यालु तपाईँसँग आउने भयो 27। त्यसो भए यहाँबाट तपाईँले ए प्लस बीको भ्यालु निकाल्न सक्नुहुन्छ, कति आउँछ? 27 बाई 3 भनेको कति आउँछ? 9 आउँछ। त्यसो भए ए प्लस बी भनेपछि दुईवटा नम्बरको सम चाहिँ कति हुँदो रहेछ? 9 हुँदो रहेछ। हामीले यहाँबाट गर्न सक्छौँ। आशा छ बुझ्नुभयो होला। त्यसो भए मैले यसलाई इरेज गर्छु र अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन के सोधिएको छ भन्दाखेरि there are 3 girls in a class of 10 students, the number of different ways in which they can be seated in a row such that no two of the 3 girls are together is a factorial into 8 PB। ठिक छ, यो तपाईँले एन्सर नै दिइसकेको छ। Find A and B, A र बी चाहिँ निकाल्नु पर्यो। यसमा ए भनेको के हो, बी भनेको के हो? यो खासमा यसरी लेखिएको थियो 8 पी अनि र यसको तलतिर बी, ठिकै छ। पहिला भन्नुहोस् तपाईँसँग 10वटा स्टुडेन्ट छ र त्यसमा कतिवटा गर्ल भनिएको छ? 3वटा, तिनवटा गर्ल। त्यसो भए जी इक्वल्स टु 3 हुने भयो र बाँकी चाहिँ बोइज हुन्छ। त्यसो भए 10 माइनस 3 गर्नुहुन्छ भने कति आउँछ? 7 आउँछ। अब के गर्नु पर्यो, तपाईँले बोइजलाई यसरी बसाउनुहोस् र गर्ल्सलाई यसरी बसाउनुहोस् ताकि तिनवटा गर्ल जुन छ नि त्यसमा कुनै पनि दुईवटा गर्ल चाहिँ सँगै आउनु हुँदैन। कुनै पनि दुईवटा सँगै आउनु हुँदैन भने पछाडि तिनवटा पनि सँगै आउन हुँदैन, ठिक छ। दुईवटा पनि आउनु मिलेन, तिनवटा पनि आउनु मिलेन, किनभने तिनवटा सँगै आउने बित्तिकै दुईवटा त सँगै भइहाल्छ नि, दुईवटा सँगै भइहाल्छ। त्यही भएर चाहिँ दुईवटा पनि सँगै आउनु भएन, तिनवटा पनि सँगै आउनु भएन। त्यसको मिनिङ चाहिँ के हो, पहिला बोइजलाई बसाइदिनुहोस् र त्यसको बिचमा चाहिँ गर्ल्सलाई बसाउनुहोस् ताकि कुनै पनि दुईवटा गर्ल्स सँगै आउँदैन। यो भनेको मानौँ कि B1 छ बोइज 1, B2 छ बोइज 2, त्यसै गरी B3, त्यसै गरी B4, त्यसै गरी B5, त्यसै गरी यता मानौँ कि B6 र त्यसै गरी अर्को लास्ट भनेको B7, boys 7। अब भन्नुहोस् बोइज बसाइसके पछाडि तपाईँसँग कतिवटा सिट बाँकी छ जहाँ चाहिँ तपाईँले गर्ल्सले बसाउँदाखेरि कुनै पनि दुईवटा गर्ल्स सँगै आउँदैन। हेरौँ बोइज यहाँ छ भने मैले यतातिर पनि गर्ल्सले बसाउँदा हुन्छ त एउटा हुने भयो, यहाँ पनि बसाउँदा हुन्छ दुईवटा हुने भयो, यहाँ तिनवटा, यहाँ चारवटा, यहाँ 5वटा, यहाँ 6वटा, यहाँ 7वटा, 8वटा, ठिक छ। यो 7वटाको बिचमा 6वटा सिट हुन्छ र एउटा लेफ्टतिर एउटा राइटतिर 8वटा टोटल सिट हुने भयो। त पहिला बोइजलाई बसाउँदाखेरि 7वटा सिटमा 7वटा बोइज भनेको 7 फ्याक्टोरियल हुन्छ, अथवा तपाईँले 7p7 गर्न सक्नुहुन्छ। यो भनेको 7 फ्याक्टोरियल नै आउनेछ, ठिक छ। 7p7 भनेको 7 फ्याक्टोरियल। ओके, इन्टु गर्नु पर्यो किनभने काम सकिएको छैन, 10जना स्टुडेन्टले बसाउनु पर्ने छ। जबसम्म काम कम्प्लिट हुँदैन बेसिक प्रिन्सिपल अफ काउन्टिङले के भन्छ, मल्टिप्लाई गर्दै जानुहोस्। त्यसो भए 7 फ्याक्टोरियल इन्टु गरेँ। अब 3वटा जुन गर्ल्सलाई त्यसलाई चाहिँ कहाँ बसाउनु पर्यो, 8वटा सिटमध्ये। त 8वटा सिटमा 3वटा गर्ललाई बसाउँदाखेरि 8p3 तरिकाले बसाउन सकिन्छ। यो हाम्रो एन्सर हुने भयो। अब यो एन्सर चाहिँ एन्सरसँग कम्पेयर गर्नुहोस्, क्वेसनमै दिएको छ, तपाईँले अलरेडी एन्सर दिएको छ, त्यसमा जस्ट हामीले एबिसिडीको भ्यालु थाहा पाइदिनु पर्यो। सिडी त छैन, एबी मात्रै छ। ओके, ए को सट्टामा 7 छ, त्यसै भएर ए भनेको 7 हुने भयो। त्यसै गरी 8 को 8 रहेछ, पी को पी रहेछ, बी को सट्टामा कति रहेछ, 3 रहेछ, त्यसो भए बी इक्वल्स टु 3 हुन्छ। यसरी चाहिँ हामीले गर्न सक्छौँ। आशा छ बुझ्नुभयो होला। ओके, त्यसो भए हामी चाहिँ अर्को क्वेसनमा जान्छौँ। भेक्टर क्वेसन रहेको छ, लेट ए इक्वल्स टु यति, बी इक्वल्स टु यति एन्ड सी इक्वल्स टु यति। Find a vector D which is perpendicular to C and B. C र बीसँग पर्पेन्डिकुलर हुनु पर्यो, यो भनेको सी र यो भनेको be, and D dot A भनेको 21 हुनु पर्यो। ठिकै छ। पहिला चाहिँ पर्पेन्डिकुलर भनेको के बुझिन्छ हामीलाई थाहा छ। ए डट बी भनेको फर्मुला छ हामीसँग, के हुन्छ, AB cos theta, AB cos theta. यदि कुनै दुईवटा भेक्टर पर्पेन्डिकुलर छ भने थिटाको भ्यालु कति भइदिन्छ, 90 भइदिन्छ। त्यसो भए यो 90 भइदियो र कस 90 भनेको कति हुन्छ, 0 हुन्छ। त्यही भएर ए डट बी जहिले पनि 0 हुन्छ। कसको केसमा, पर्पेन्डिकुलरको केसमा। त यो फर्मुला याद राखौँ कि कुनै पनि दुईवटा भेक्टर यदि पर्पेन्डिकुलर छ भने त्यसको डट प्रोडक्ट कति हुन्छ, 0 हुन्छ। अहिले हामीले कुन कुन भेक्टर पर्पेन्डिकुलर भनिएको छ, भेक्टर डी यस्तो छ जुन चाहिँ सीसँग पर्पेन्डिकुलर छ, त्यसै गरी बीसँग पनि पर्पेन्डिकुलर छ, सीसँग पनि पर्पेन्डिकुलर छ र तपाईँको बीसँग पनि पर्पेन्डिकुलर छ। अब भन्नुहोस् पर्पेन्डिकुलर हुनको लागि हामीले कन्डिसन त भनिसक्यौँ, डट प्रोडक्ट 0 हुनु पर्यो। त्यसो भए भेक्टर डीलाई समथिङ पहिला केही मानिदिउँ। मैले एकछिनको लागि XI plus YJ plus ZK मानिदिएँ, ठिक छ। आइजेकेमा भेक्टर मानिदिनु पर्यो, मैले मानिदिएँ। अब के गर्नु पर्यो, डट प्रोडक्ट गर्नु पर्यो, कोसँग, सीसँग र बीसँग, र दुवैलाई 0 गरिदिनु पर्यो। त्यसो भए हामीसँग आउने भयो डी डट सी भनेको 0 हुन्छ, त्यसै गरी तपाईँको डी डट बी भनेको कति हुन्छ, 0 हुन्छ। अब डट प्रोडक्ट त तपाईँले निकाल्न आउँछ, कसरी निकाल्ने हो, आई वालालाई आईमा मल्टिप्लाई गर्ने। जसरी मैले सीसँग गरेँ भने के हुन्छ, 3x हुन्छ होइन, त्यसो भए 3x हुने भयो, प्लस y into 1 भनेको y हुन्छ, त्यसै गरी z into minus के भनेको कति हुन्छ, माइनस z हुन्छ। यहाँ कोएफिसिएन्ट हेर्ने माइनस 1 रहेछ। त्यसै गरी यसको भ्यालु चाहिँ कति आउने भयो, 0 आउने भयो। यो हामीसँग एउटा इक्वेसन बन्ने भयो, ठिक छ। त्यसै गरी डी डट बी गर्नुहोस् त, डी भनेको यति रहेछ र बी भेक्टर भनेको यो रहेछ, त्यसमा मल्टिप्लाई गर्नुहोस् त कति आउँछ, तपाईँको x आउँछ र माइनस 4 इन्टु तपाईँको y गर्नुहुन्छ भने माइनस 4y आउँछ। त्यसै गरी प्लस गर्नुहोस्, माइनस के भन्छ यो जेड इन्टु 5 गर्नुहुन्छ भने के हुन्छ, 5z हुन्छ इक्वल्स टु 0। यो पनि एउटा इक्वेसन भन्यो, एउटा इक्वेसन यो भयो, एउटा इक्वेसन यो भयो। अर्को के भनिएको छ भन्दाखेरि डी डट ए भनेको 21 छ, डी र एलाई जब डट प्रोडक्ट गर्नुहुन्छ के हुन्छ, 21 आउँछ। त्यसो भए गरिदिउँ, एक्स इन्टु 4 गर्दाखेरि के हुन्छ, 4x हुन्छ। त्यसै गरी 5 इन्टु why गर्दाखेरि 5y हुन्छ, ठिक छ। डट प्रोडक्ट गर्दैछु एसँग। त्यसै गरी जेड इन्टु माइनस 1 गर्दाखेरि माइनस जेड हुन्छ र यसको भ्यालु चाहिँ कति छ, 21 छ। यो चाहिँ 0 छैन, पर्पेन्डिकुलर छैन, यो डट प्रोडक्टको भ्यालु तपाईँलाई दिएको छ। अब यो तिनवटा इक्वेसनलाई सोल्भ गरेर एक्स why Z तपाईँले निकाल्न सक्नुहुन्छ र एक्स why Z जति आउँछ त्यही त यसमा आइजेके लगाइदिनुहुन्छ भने डी भेक्टर आउनेछ। अब यो काम भनेको क्यालकुलेटरले गर्न सकिन्छ। अलरेडी मैले एउटा भिडियो बनाइसकेको छु क्यालकुलेटरबाट इक्वेसनहरू कसरी सोल्भ गर्ने। यो सिमल्टेनियस इक्वेसन छ एक्स why Z, त्यसलाई सोल्भ गर्नको लागि पहिला मोडमा प्रेस गर्नुहोस् र इक्वेसन भनेको 5 नम्बरमा प्रेस गर्नुहोस्, ठिक छ। यो चाहिँ तपाईँको दिमागमा क्वेसन लागि क्यालकुलेटर अलाउड छ कि नै, क्यालकुलेटर अलाउड छ, तपाईँले चिन्ता गर्नु पर्दैन। यो जति पनि स्टुडेन्टहरू छन् सबैले क्यालकुलेटरबाट नै गरेर आएका छन्, तपाईँले चिन्ता नगर्नुहोस्। लिमिट डेरिभेटिभ इन्टिग्रेसन अथवा अरू जेसुकै पनि क्यालकुलेटरले गरेर सक्नुहुनेछ। त्यसो भए यो क्वेसनले गर्दाखेरि म चाहिँ इक्वेसन एक्स why Z हेर्दाखेरि कति नम्बरमा छ, 2 नम्बरमा छ। र यता हेर्नुहोस् डी भनेको के हो, कन्स्टेन्ट हो, कन्स्टेन्ट भनेको राइट ह्यान्ड साइडमा हुनुपर्छ 6, यसमा 0 0 21। त्यसो भए मैले चाहिँ इक्वेसन 2 प्रेस गरेँ। फर्स्ट इक्वेसनको कोएफिसिएन्टहरू लेखाउँ त कति रहेछ, 3 इक्वल्स टु वाइको कोएफिसिएन्ट कति रहेछ, 1 इक्वल्स टु जेडको कोएफिसिएन्ट कति रहेछ, माइनस 1 इक्वल्स टु कन्स्टेन्ट कति रहेछ, 0 इक्वल्स टु। त्यसपछि एक्सको कोएफिसिएन्ट कति रहेछ, 1, त्यस पछाडि अर्को माइनस 4 र त्यस पछाडि 5 इक्वल्स टु अर्को 0 इक्वल्स टु, यसमा के रहेछ 4 इक्वल्स टु, अर्को के रहेछ 5 इक्वल्स टु, अर्को के रहेछ माइनस 1 माइनस 1 इक्वल्स टु, अर्को के रहेछ 21 इक्वल्स टु। अब यो सबै गरिसके पछाडि तपाईँले इक्वल्स टु प्रेस गर्नुहोस्, तपाईँको एक्सको भ्यालु आउनेछ जुन चाहिँ कति छ, x equals to minus 1/3 रहेछ, माइनस 1/3, ठिकै छ। वाइको भ्यालु चाहिँ कति आउँछ त्यो हेरौँ, इक्वल्स टु प्रेस गर्नुहोस्, 16/3 आउँछ, 16/3 आउने भयो। त्यसै गरी जेडको भ्यालु निकाल्नुहोस् कति आउँछ, इक्वल्स टु एकचोटि अझै प्रेस गरिदिनुहोस्, तपाईँको आउँछ 13/3 आउने भयो, ठिक छ, 13/3 आउने भयो। त्यसो भए हामीले अब एन्सर लेख्दाखेरि के हुन्छ, xi plus yj plus zk। अब एक्सको भ्यालु थाहा छ, वाइको भ्यालु थाहा छ, जेडको भ्यालु थाहा छ, यो सबै लगेर राख्नुहोस्, 3 एलसिएम लिनुहोस्, कति आउँछ तपाईँको minus I plus 16 j plus 13 k divided by 3 आउनेछ, जुन चाहिँ मैले एन्सर यहाँ माथि लेखिदिएछु। तपाईँले बुझिसक्नुभयो होला तपाईँले डी भेक्टर कसरी निकाल्ने भनेर। तर यो काम भनेको तपाईँले यो इक्वेसन सोल्भ नगरेर तपाईँले अर्को तरिकाबाट के गर्न सक्नुहुन्थ्यो, तपाईँको एन्सरलाई चेक गरेर, तर त्यो धेरै लेन्दी हुन सक्थ्यो, त्यही भएर यसरी गर्दा पनि हुन्छ, क्यालकुलेटरले सजिलो हुन्छ। ओके, त्यसो भए अर्को क्वेसन हेरौँ, 4 number, find the area of the circle यति which is interior the parabola x square equals to 4y। Answer भनेको यति आउँछ। अब चेक गरौँ पहिला। त्यसो भए यो जुन हाम्रो पाराबोला सरी यो सर्कल जुन दिएको छ, हेर्नुहोस् के दिएको छ, 4x square plus 4y square equals to 9 छ, ठिक छ। अब यो सर्कल हो किनभने एक्स स्क्वायर र वाइ स्क्वायरको कोएफिसिएन्ट इक्वल छ र कुनै पनि एक्स वाइ छैन। अथवा तपाईँले यसलाई अझै राम्रोसँग बनाउनको लागि के गर्न सक्नुहुन्छ, x square plus y square 4लाई common लिनुहोस्, यतातिर ल्याएर डिभाइड गरिदिनुहोस्, 9/4 भनेको सर्कल त हो नि, सेन्टर 0 0, रेडियस भनेको 3/2 आउनेछ, किनभने यो 3/2 को होल स्क्वायर हो, बुझ्न सक्नुहुन्छ यो सर्कल छ। ओके, यसले इक्वेसन 1 भने। अर्को के दिएको छ हामीले, पाराबोला दिएको छ। कस्तो पाराबोला छ, एक्स स्क्वायर इक्वल्स टु कति दिएको छ, 4y दिएको छ। एक्स स्क्वायरको भ्यालु कति छ, 4y। त्यसो भए यो भनेको पाराबोला हो। अब म एकचोटि फिगर बनाएर पहिले तपाईँहरूले देखाउन चाहेँ। यो हेर्नु त, यो सर्कल भनेको सेन्टर 0 0 भनेको छ यस्तो, र रेडियस कति रहेछ, 3/2 भनेको 1 बाई मतलब 1.5, यो भनेको रेडियस छ 1.5 होला, ठिकै छ। यसलाई मैले इरेज गरिदिन्छु। अब हेरौँ अर्को के रहेछ, x square equals to 4y, x square equals to 4y भनेको त्यो त पाराबोला हो। अब पाराबोला कतातिर, एक्स स्क्वायर छ भने वाइतिर, यो why axis हो त वाइतिर हाम्रो पाराबोला जान्छ, त वाइतिर मैले यसरी बनाउँछु, ठिक छ। र यो भनेको ओरिजिनबाट पास हुने पाराबोला छ, यो भनेको हाम्रो x square equals to 4y हुने भयो। अब भन्नुहोस् यो दुइटाको बिचमा चाहिँ एरिया चाहिँ कुन हुन्छ, यो दुवैले बाउन्ड गरेको एरिया चाहिँ कुन हो त? यदि तपाईँले कलर गर्नुहुन्छ भने यही एरिया हो, ठिक छ, यो एरिया हुने भयो, यो दुवै मतलब कर्भले काटेको एरिया चाहिँ यो हुनेछ। अब यो एरिया निकाल्नको लागि हामी चाहिँ क्यालकुलेटर मेथड पनि युज गर्न सक्छौँ, तर पहिला चाहिँ हामी इन्टिग्रेसन लेख्नु पर्यो। म चाहिँ के गर्छु भन्दाखेरि टोटल एरिया निकाल्दिनँ, म चाहिँ आधी मात्रै निकाल्छु, यतातिरको निकालेपछि यो भनेको डबल गरिदिएपछि आउँछ, त यो एरिया मात्रै निकाल्नेछु, ठिक छ। यसैमा 2ले मल्टिप्लाई गरिदिनेछु, त्यसो भए मेरो एरिया भनेको जति आउँछ नि त्यसमा 2ले मल्टिप्लाई गर्नुपर्छ, ठिक छ, यो बुझेँ। अब यो एरिया निकाल्ने कसरी त, त्यो कुरो आउँछ मेन प्रब्लम। यसको लागि हामीले स्ट्रिप लिनुपर्ने हुन्छ। कस्तो खाले स्ट्रिप लिने भन्दाखेरि भर्टिकल स्ट्रिप लिन सक्नुहुन्छ, होरिजेन्टल लिँदाखेरि झन् प्रब्लम आउँछ, त्यही भएर म भर्टिकल लिन्छु, ठिक छ। यस्तो खाले स्ट्रिप लिनु होला। ओके, अब यो स्ट्रिप लिँदाखेरि कहाँदेखि कहाँ, एक्सको भ्यालु 0 देखि लिएर यो पोइन्टसम्म जानु पर्यो। यो पोइन्ट भनेको के हो, point of intersection of circle and parabola. त्यसो भए यसको पोइन्ट अफ इन्टरसेक्सन निकाल्नु पर्यो। अब पोइन्ट अफ इन्टरसेक्सन कसरी निकाल्ने भन्ने कुरो आउँछ। त्यसो भए हामीले दुईवटा इक्वेसनलाई सोल्भ गरेर यो पोइन्ट निकाल्न सक्छौँ। अब सोल्भ कसरी गर्ने, यहाँ एक्स स्क्वायरको भ्यालु थाहा छ 4y, त्यसो भए x square equals to 4y यसमा राखिदिउँ, यो इक्वेसनमा राखिदिउँ। त एक्स स्क्वायरको भ्यालु मैले 4y राख्यो भने यो कति हुन्छ, 4y plus के हुन्छ वाइ स्क्वायर इक्वल्स टु कति छ, 9/4 छ, 9/4 छ। अब यो भनेको क्वाड्रेटिक इक्वेसन हो के, यसलाई अझै राम्रोसँग तरिकाले लेख्नुहोस् न, y square plus 4y minus के हुन्छ 9/4 इक्वल्स टु 0। यो क्वाड्रेटिक इक्वेसन होइन, र क्वाड्रेटिक इक्वेसनले कसरी सोल्भ गर्ने, मैले इक्वेसन सोल्भ गर्ने तरिका मैले अलरेडी नै सिकाइसकेको छु, भिडियो चाहिँ हेर्नु होला, त्यो चाहिँ भिडियोको लिङ्क चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा हालिदिएको छु। इक्वेसन मोडमा जानु, मोड प्रेस गर्नुहोस्, इक्वेसन भनेको 5मा छ, 5मा जानुहोस् र 3 नम्बर भनेको क्वाड्रेटिक इक्वेसन हेर्नुहोस् है, x square plus bx plus c equals to 0, यसमा कन्स्टेन्ट के हुन्छ, लेफ्ट ह्यान्ड साइडमा हुनुपर्छ। त्यसो भए 3 नम्बर प्रेस गरेँ, ए भनेको वाइ स्क्वायरको कोएफिसिएन्ट अहिले एक्समा छैन, वाइमा छ, केही छैन, त वाइ स्क्वायरको कोएफिसिएन्ट भनेको 1 हुने भयो इक्वल्स टु वाइको कोएफिसिएन्ट भनेको 4 छ इक्वल्स टु, त्यसपछि कन्स्टेन्ट छ कति छ minus 9/4, minus 9 divide by 4 गरेँ इक्वल्स टु प्रेस गरेँ, फेरि एकचोटि इक्वल्स टु प्रेस गर्नुहोस्, तपाईँको वाइको भ्यालु दुईवटा हुनेछ। अहिले यहाँ एक्स लेखे पनि के छ हाम्रो इक्वेसन वाइमा छ, त्यही भएर यो चाहिँ वाइको भ्यालु दिनेछ। वाइको भ्यालु कति दियो, 1/2 दियो। त्यसै गरी अर्को वाइको भ्यालु हेर्नको लागि तपाईँले इक्वल्स टु प्रेस गर्नुहोस्, कति हुन्छ माइनस 9/2 हुन्छ, माइनस 9/2 हुन्छ, माइनस 9/2 हुन्छ। र तपाईँ यहाँ ग्राफबाट हेर्नुहोस्, यहाँ वाइको भ्यालु नेगेटिभ हुनसक्छ र कट गरेको पोइन्ट एउटा यहाँ हो, एउटा यहाँ हो, यो दुइटै वाइ के छ पोजिटिभ छ, माथितिर छ भन्छ नि, यसको मिनिङ के हो, नेगेटिभ भ्यालु चाहिँ पोसिबल छैन, वाइको भ्यालु नेगेटिभ भ्यालु पोसिबल छैन, त वाइको भ्यालु एउटा मात्रै हुने भयो, कति छ 1/2 छ, यतातिर पनि 1/2 नै हुनेछ, यतातिर पनि 1/2 नै हुनेछ, किनभने सिमेट्रिकल छ एक वाइ एक्सिसमा। त्यसो भए वाइको भ्यालु 1/2 मात्रै लिने, त्यसो भए वाइको भ्यालु 1/2 हो भने एक्सको भ्यालु चाहियो नि त हामीलाई, किनभने इन्टरेक्सन गर्दाखेरि यो पोइन्टदेखि यो पोइन्टसम्म पुग्नुपर्ने छ, त एक्सको भ्यालु चाहिन्छ। त्यसो भए एक्सको भ्यालु निकाल्नको लागि तपाईँसँग इक्वेसन जुन छ यो अथवा यसमा जुनमा राख्दा पनि हुन्छ, मैले चाहिँ यहाँ राखिदिन्छु। कति छ x square equals to 4y छ, त्यसो भए 4 इन्टु वाइको भ्यालु मैले 1/2 राख्छु, 1 2 राख्दाखेरि कति हुन्छ, 4 बाई 2 भनेको 2 आउने भयो। त्यसो भए यहाँबाट एक्सको भ्यालु हेर्दाखेरि तपाईँको प्लस माइनस रुट अन्डर 2 आउँछ, एक्सको value plus minus root under 2 आउँछ। हो, एक्सको भ्यालु पोजिटिभ पनि पोसिबल छ। यो पोइन्टमा यदि कति हुन्छ तपाईँको एक्सको भ्यालु पोजिटिभ रुट 2 हुन्छ र यो पोइन्टमा एक्सको भ्यालु कति हुन्छ, माइनस रुट 2 हुन्छ। ठिकै छ, यो चाहिँ बुझ्नुभयो। र वाइको भ्यालु दुवैतिर 1 बाई 2 नै छ, यो 1 बाई 2 हुने भयो। यो पोइन्ट लेख्दाखेरि यस्तो हुने भयो, ठिक छ। तर हामीलाई यो पोइन्ट चाहिएको छैन, हामीलाई चाहिएको भनेको यो जस्ट एक्स कोअर्डिनेट मात्रै थियो। एक्स कोअर्डिनेट यहाँ त 0 छ, यहाँ भनेको रुट 2 हुने भयो। ओके, बुझिसक्नुभयो। त्यसो भए अब चाहिँ हामी एरिया लिन्छौँ। एरिया निकाल्नको लागि तपाईँको सजिलो छ, हामीले भर्टिकल स्ट्रिप लिँदाखेरि एरिया चाहिँ कसरी हुने भयो हेरौँ त। एरिया इक्वल्स टु यहाँ हेर्दाखेरि यो भनेको वाइ, त वाइ भनेको कति हुन्छ हेर्नुहोस् है, यहाँ दुईवटा कर्भ छ, यहाँ माथिको भनेको सर्कलको छ, तलको भनेको पाराबोला छ, त y2 minus y1 हुन्छ, ठिक छ। y2 minus y1 times dx गर्नुपर्ने हुन्छ, y2 minus y1 times dx हुन्छ। अब कुरा हुन्छ y2 भनेको कसको हो, सर्कलको हो, y1 भनेको के हो तपाईँको के भन्छ पाराबोलाको हो। तर तपाईँले y1 minus y2 गरे पनि नेगेटिभमा आए पनि के हुन्छ, एरिया पोजिटिभ हुन्छ, त्यसरी चाहिँ गर्न सक्नुहुन्छ, त्यसमा कुनै समस्या भएन। त्यसो भए मैले चाहिँ के गर्छु, माथिको सर्कलबाट तलको पाराबोला चाहिँ माइनस गरेर इक्वेसन लेख्छु। त यसको वाइको इक्वेसन भनौँ त कति छ, यहाँबाट हेर्न सक्नुहुन्छ सर्कल भनेको यति छ। त्यसो भए यहाँबाट वाइ स्क्वायर निकाल्नु पर्यो भने कति हुन्छ हेरौँ त। वाइ स्क्वायर भनेको तपाईँको 9 बाई 4 माइनस के हुन्छ, एक्स स्क्वायर हुन्छ। यदि स्क्वायर हटाउनुहुन्छ भने के हुन्छ, यतातिर रुट आउँछ, ठिक छ। स्क्वायर हटाउँदाखेरि यतातिर रुट आउँछ, भन्नुहुन्छ प्लस माइनस पनि आउँछ नि, तर हामीले नेगेटिभ तलतिरको वाइ हेरेकै छैनौँ, माथितिर मात्रै हेरिरहेको छौँ, त्यही भएर पोजिटिभ मात्रै लिनु होला, ठिक छ। त्यसो भए यहाँ मैले लेख्छु रुट ओभर कति छ, 9 by 4 minus x square. Okay, यसमा समस्या भएन। त्यस पछाडि के छ, तलतिरको यो पाराबोलाको माइनस why गर्नु पर्यो, यसबाट वाइको भ्यालु निकालिदिउँ त वाइको कति हुन्छ, एक्स स्क्वायर बाई 4 हुन्छ, वाइको भ्यालु एक्स स्क्वायर अपन 4 हुन्छ। त्यसो भए एक्स स्क्वायर अपन 4 लेखिदिएँ। अब यो दुइटैले चाहिँ एउटा ब्राकेटमा लेखिदिउँ, ल ठिक छ, ब्राकेट पनि दिएँ अनि यहाँ डिएक्स गरिदिउँ। र मैले के भनेको थिएँ, एरिया त खासमा टोटल हो नि, हामीले यहाँ मात्रै निकाल्दैछौँ, यो पनि निकाल्नु पर्यो भने 2 टाइम्सले मल्टिप्लाई गरिदिउँ, जति एन्सर आउँछ त्यसमा 2ले मल्टिप्लाई गर्नुहोस्, टोटल एन्सर तपाईँको आउनेछ। त्यसो भए त्यसको लागि पहिला मोड 1मा जाऊँ, किनभने हामी इक्वेसन मोडमा थियौँ। अब चाहिँ यो गर्नको लागि इन्टिग्रेसन प्रेस गर्नु पऱ्यो, पहिला 2 छ भने 2 दिएँ, ठिकै छ, इन्टिग्रेसन प्रेस गरिदिएँ, रुट छ, पहिला ब्राकेट छ एउटा होइन त, ब्राकेट दिइहालौँ र त्यसपछि रुट दिइहालौँ, ठिक छ। त्यसपछि फ्र्याक्सन छ, फ्र्याक्सन दिएँ 9 अनि तलतिर आएर 4 दिएँ, 9 बाई 4 भयो। त्यसपछि के छ, माइनस छ, एक्स स्क्वायर छ त एक्सलाई एक्स नै लेख्नु होला, स्क्वायर गरिदिएँ, ठिक छ। अनि माइनस दिनुहोस्, त्यसपछि फ्र्याक्सन दिनुहोस्, यहाँ के छ एक्स स्क्वायर छ, त्यसपछि अल्फा एक्स दिनुहोस् र स्क्वायर दिनुहोस्, तलतिर आउनुहोस् 4 दिनुहोस्, ठिक छ। अब यतातिर गएर ब्राकेट क्लोज गर्नुहोस्, एक्स स्क्वायर अपन 4 भयो। अब के गर्नु पर्यो, लिमिट दिनु पर्यो, कहाँदेखि कहाँसम्म लिमिट त हामीले दिएकै छैनौँ। यहाँ हेर्नुहोस् त, यो 0बाट हामी यहाँ रुट 2सम्म जाने बेला छौँ, त यसो भए यो 0 हुन्छ, यो भनेको रुट 2 हुन्छ, ठिक छ। त्यसो भए तलतिर मैले 0 दिन्छु र माथितिर मैले रुट अनि यतातिर 2 दिएँ, इक्वल्स टु प्रेस गरेँ। अब मेरो भ्यालु आइसक्यो, कति आएको छ हेर्नुहोस् है, 3.005 आएको छ। अब अप्सन तपाईँको दिएको होला, अहिले चाहिँ तपाईँको इक्जाम मैले चाहिँ सबै मेट्न गइरहेको छु, 3.005 छ। एन्सर चाहिँ मैले यहाँ लेखिदिएको छु, यसलाई चेक गरौँ जस्ट होइन कति आउँदो रहेछ, रुट 2 बाई 6। त्यसो भए मैले यहाँ फ्र्याक्सन युज गरिदिन्छु, रुट 2 तलतिर आयो 6, ठिक छ। त्यसपछि के गरौँ, प्लस छ, 9 बाई 4 छ, त्यसो भए फ्र्याक्सन 9 तलतिर 4 हुने भयो। त्यसपछि के छ, साइन इन्भर्स छ, त्यसो भए सिफ्ट साइन इन्भर्स गरिदिनुहोस् अनि फ्र्याक्सन छ, फ्र्याक्सन दिएँ, 2 रुट 2 छ माथितिर त 2 रुट 2 दिएँ अनि तलतिर के छ 3 छ, ठिक छ। अलिकति यो तपाईँले नराम्रोसँग देखेको हुनसक्छ तर बुझ्नुहोस् यहीँ रहेछ, 3.005 ठ्याक्कै एन्सर मिलिरहेछ, तपाईँले गर्न सक्नुहुनेछ। ओके, मैले चाहिँ अब अगाडिको क्वेसनमा जान्छु। फिफ्थ नम्बर के भनेको छ, the angle between A and B is pi by 6, pi by 6 भनेको 30 डिग्री, ठिक छ। Then angle between 2A and 3B भनेको कति हुन्छ, कति सजिलो क्वेसन छ यो, मलाई लाग्छ 1 मार्क्समा सोधे होला। हेर्नुहोस् त, यहाँ ए छ बी छ, मानौँ कि यो भनेको ए हो र यो भनेको बी हो, ठिक छ। अब के भनिएको छ, यिनीहरूको बिचको एङ्गल भनेको पाई बाई 6 छ, ठिक छ, 30 डिग्री रहेछ। Okay, no problem. 2A भनेको र 3B को बिचको एङ्गल चाहिँ कति हुन्छ हेर्नुहोस् त, यहाँदेखि लिएर यहाँसम्म ए हो भने 2A भनेको के हुन्छ, यसैको डबल, ठिक छ। त यहाँदेखि लिएर यहाँसम्म यो भनेको मेरो 2A vector हुने भयो, ठिक छ, त्यही डिरेक्सनमा त्यसको डबल। 3B भनेको के हुन्छ, यसैको डिरेक्सनमा तिनवटा, यसको 3 टाइम्स, त यहाँसम्म के हुन्छ यो 3B हुने भयो, ठिक छ। अब 3B र 2A बिचको एङ्गल पनि कति नै छ, त्यति नै हुन्छ, पाई बाई 6 नै हुन्छ, हल्का कन्सेप्ट लगाउने हो, पाई बाई 6 नै यसको एन्सर हुने भयो। त्यसो भए ओके, त्यसो भए हामीसँग अर्को क्वेसन रहेको छ यस प्रकार, the position vector of the vertices of a triangle are 3i plus 4j plus 5k, I plus 7k and 5i plus 5j. The distance between the circumcenter and orthocenter is कति हुन्छ। पहिला त यो क्वेसनलाई सोल्भ गर्दाखेरि म चाहिँ के गर्न गइरहेको छु भन्दाखेरि नि, यो जुन ट्रायङ्गल दिएको छ हामीले एबिसी, ठिक छ, ए बी अनि यो सी, यतातिरको यो चाहिँ होइन यस्तो रहेछ। अब यो ट्रायङ्गलमा कुनै पनि ट्रायङ्गलको एउटा फर्मुला म देखाइदिन्छु। सर्कम सेन्टर भनेको सिआई लेखेँ, ठिक छ, त्यसै गरी सर्कम सेन्टर भयो यो। त्यसै गरी अर्को हुन्छ हामीसँग सेन्ट्रोइड जसलाई जी भने, र अर्को हुन्छ अर्थो सेन्टर जसलाई मैले ओआर भने, ठिक छ। सर्कम सेन्टर यो भनेको सेन्ट्रोइड सेन्ट्रोइड र यो भनेको अर्थो सेन्टर ओआर भने। यो तिनवटाको बिचको डिस्टान्सको चाहिँ एउटा रिलेसन हुन्छ, यो 1:2 को रेसियोमा हुन्छ, 1:2 को रेसियोमा हुन्छ। ओके, त्यसो भए यो 1:2 को रेसियोमा जुन हुन्छ यसैबाट हामीले निकाल्ने हो। म चाहिँ सर्कम सेन्टर पहिला निकाल्छु र त्यसै गरी यसको मतलब सेन्ट्रोइड निकाल्छु र यो दुईटा बिचको डिस्टान्स निकालिसके पछाडि सर्कम सेन्टरबाट अर्थो सेन्टरसम्मको दूरी निकाल्न सक्छु। मानौँ कि सर्कम सेन्टरदेखि लिएर यो सेन्ट्रोइडसम्मको दूरी x छ भने यो दूरी कति हुन्छ? 2x हुन्छ। त्यसो भए टोटल दूरी कति हुन्छ? 3x हुन्छ। त्यसो भए मैले यो फर्मुला तपाईँले भन्न सक्छु, सर्कम सेन्टरदेखि लिएर अर्थो सेन्टरसम्मको दूरी भनेको 3 टाइम्स सर्कम सेन्टरदेखि लिएर सेन्ट्रोइडसम्मको दूरी हुन्छ। ठिक छ, यो फर्मुला तपाईँले याद गर्दा हुन्छ अथवा यो फिगर याद राखेर गर्दा हुन्छ। ओके, त्यसो भए त्यो गर्नको लागि पहिला चाहिँ म यसको सर्कम सेन्टर के हो, त्यसै गरी यसको सेन्ट्रोइड के हो त्यो थाहा पाउँछु। र सर्कम सेन्टर भनेको कुनै पनि ट्रायङ्गलको के हुन्छ, त्यसको जुन अब भर्टिसेस छ त्यसबाट पास हुने जुन एउटा सर्कल हुन्छ त्यसैको मिड पोइन्टलाई, त्यसैको सेन्टरलाई हामी के भन्छौँ, त्यो सर्कलको सेन्टरलाई के भन्छौँ हामी? सर्कम सेन्टर भन्ने हो। त्यसो भए यो भनेको हाम्रो सिआई हुने भयो सर्कम सेन्टर। यो कसरी निकाल्ने त? त्यो निकाल्नको लागि पहिला चाहिँ म के गर्न गइरहेको छु भन्दाखेरि नि यो जुन हामीलाई दिएको छ पोजिसन भेक्टर, पोजिसन भेक्टर भनेको खासमा के हो? ओए, ओरिजिनबाट त्यहाँसम्मको जुन भेक्टर बन्छ त्यसलाई ओए भनिन्छ। त यो हामीलाई यति दिएको छ। त्यसो भए यदि यसको मैले म्याग्निच्युड निकालेँ भने, ओएको म्याग्निच्युड निकालेँ भने कति हुन्छ? म्याग्निच्युड भन्नुहोस् त, 3 को स्क्वायर भनेको 9 प्लस 4 को स्क्वायर भनेको 16, त्यसै गरी 5 को स्क्वायर भनेको 25। अब यो गर्नुहोस् कति आउँछ? 25 25 भनेको 50 हुन्छ र रुट अन्डर 50 हुने भयो। ठिक छ। त्यसै गरी यदि मैले ओदेखि लिएर बीसम्मको निकाल्यो भने पोजिसन भेक्टर अफ बी हुन्छ, त्यसलाई ओबी भने। ठिक छ। र यसको म्याग्निच्युड भनेको कति आउँछ हेर्नुहोस् त, आई भनेको कोएफिसिएन्ट भनेको 1 छ, 1 को स्क्वायर भनेको 1 हुन्छ, अब जे त छैन त्यसको 0 भइहाल्यो, र के भनेको 7 छ 49 हुन्छ स्क्वायर गर्दाखेरि। र यो पनि कति आउने भयो? रुट अन्डर 15 नै आउने भयो। त्यसै गरी तपाईँले यो थर्ड भेक्टरको ओसीको यदि तपाईँले म्याग्निच्युड हेर्नुहुन्छ भने यो चाहिँ कति आउँछ? 5 को स्क्वायर भनेको 25, जे भनेको 5 नै छ त्यो भने 25, र के भनेको छैन त्यो भनेको 0 हुने भयो। त्यसो भए यसको म्याग्निच्युड भने रुट अन्डर 50 नै हुने भयो। ठिक छ। भन्न खोजेको मिनिङ के हो? ओरिजिनबाट यो जुन ए पोइन्ट छ, बी पोइन्ट छ, सी पोइन्ट छ, तिनैजना के छ? रुट अन्डर 50 डिस्टान्स पर रहेछ, रुट अन्डर 50 डिस्टान्स पर रहेछ भनेपछि तिनटै डिस्टान्स के हो? सेम हो। यदि एउटा पोइन्टबाट तिनवटा पोइन्ट सेम डिस्टान्समा छ भने, तिनवटा पोइन्ट सेम डिस्टान्समा छ भने त्यो के हुन्छ? एउटा सर्कलमा पर्ने पोइन्ट हुन्छ र यो जुन पोइन्ट छ त्यसको त्यो भनेको सेन्टर हुन्छ। तपाईँले थाहा हुनुपर्छ कि कुनै पनि सर्कल बनाउनको लागि तिनवटा पोइन्ट चाहिन्छ, त्यो तिनवटा पोइन्टबाट पास हुने सर्कल भनेको त्यसको अब यो मतलब जुन पोइन्ट छ त्यो जहाँबाट त्यसको डिस्टान्स सेम छ त्यो भनेको त्यसको सेन्टर हुने भयो। त्यसो भए यो ओ भनेको यहाँ रहेछ, ओरिजिन रहेछ यो। ठिक छ। ओबाट ओबी, ओए र ओसी तिनैवटा दूरी कति रहेछ? रुट अन्डर 50 रहेछ। अथवा यसलाई तपाईँले 5 रुट अन्डर 2 पनि लेख्न सक्नुहुन्छ। ठिक छ। त यति दूरीमा चाहिँ यिनीहरू रहेछ। त्यसो भए मैले भन्न सक्छु यो पोइन्ट भनेको यो सर्कलको के हो? सेन्टर हो, अथवा भनौँ यो ट्रायङ्गलको के हो? सर्कम सेन्टर हो। सर्कम सेन्टर भनेको त्यही त हो नि, त्यो तिनवटा भर्टिसबाट पास हुने सर्कलको सेन्टरलाई नै हामी के भन्छौँ? सर्कम सेन्टर भन्छौँ। त्यसो भए मैले यहाँ लेख्छु सर्कम सेन्टर भनेको कति रहेछ? ओरिजिन रहेछ, भनेपछि 0, 0, 0 रहेछ। यति त बुझ्नुभयो होला। अब तपाईँले तिनवटा भेक्टर थाहा छ, यो मतलब ओए भनेको यति हो भने ए भनेको कति हुन्छ? त्यो पोइन्ट भन्दाखेरि त तपाईँको 3, 4, 5 त हुन्छ नि। ठिक छ, 3, 4, 5 हुन्छ। त्यसै गरी बी भनेको कति हुन्छ? 1, 0, 7 हुन्छ। मैले पोइन्ट लेख्दैछु। ठिक छ। त्यसै गरी सी भनेको कति हुन्छ? तपाईँको 5, 5, 0 हुन्छ। अब भन्नुहोस् यो तिनवटा पोइन्ट थाहा छ भने तपाईँले सेन्ट्रोइड भनेपछि जी निकाल्न सक्नुहुन्छ। जीको त एकदमै सजिलो फर्मुला छ नि। के फर्मुला हो? X1 plus x2 plus x3 divided by 3, y1 plus y2 plus के भन्छ तपाईँको y1 plus y2 plus y3 divided by 3, त्यसै गर्न सक्नुहुन्छ। ठिक छ। त्यसो भए गरौँ त 3 plus 5 plus 8 plus 1 भनेको 9 हुन्छ, 9 बाई 3 भनेको 3 हुन्छ। ठिक छ। मैले के गरेको? 3 जोडेँ, 5 जोडेँ, 1 जोडेँ, डिभाइड बाई 3 गरेँ। फर्मुला के हो? X1 plus x2 plus x3 divided by 3, त्यसै गरी y1 plus y2 plus y2 divide by 3, त्यसै गरी z1 plus z2 divided by 3। त्यो चाहिँ हाम्रो फर्मुला रहेछ के को? सेन्ट्रोइडको। ठिकै छ। त्यसो भए यो चाहिँ 3 आउने भयो, 4 5 भनेको 9, 9 प्लस 0 भनेको 9 नै हुन्छ। त्यसो भए 9 बाई 3 भनेको 3 नै आउने भयो। 5 5 भनेको यो त 9 भइहाल्यो, ठिक छ। अब 5 र 7 भनेको 12 हुन्छ, 12 बाई 3 भनेको कति आउँछ? 4 आउँछ, त 3 3 4 हुने भयो, ठिक छ। त्यसो भए भन्नुहोस् त, हामीसँग सेन्ट्रोइड भनेको जीको त कोर्डिनेट छ, त्यसै गरी सर्कम सेन्टर भनेको सिआईको कोर्डिनेट छ। त्यसो भए यिनीहरू बिचको डिस्टान्स निकाल्न सकिन्छ। दुईटा पोइन्ट थाहा छ भने तिनीहरू बिचको डिस्टान्स त सजिलै तरिकाले निकाल्न सकिन्छ। 3 माइनस 0 को होल स्क्वायर भनेको 3 को स्क्वायर भनेको 9 हुन्छ, 3 माइनस 0 को होल स्क्वायर भनेको 9 नै हुन्छ, 4 माइनस 0 को स्क्वायर भनेको 16 हुन्छ, ठिक छ। यो चाहिँ कति आउने भयो त्यसो भए? 9 9 18, 18 प्लस 6 भनेको 24, 24 र 10 भनेको रुट अन्डर 34 हुन्छ। र मैले एउटा सुरुमै तपाईँले देखाइसकेँ के हुन्छ भन्दाखेरि नि एउटा सर्कम सेन्टर हुन्छ, एउटा भनेको सेन्ट्रोइड हुन्छ र अर्को भनेको अर्थो सेन्टर हुन्छ। सर्कम सेन्टरबाट सेन्ट्रोइडसम्मको जति दूरी हुन्छ, अर्थो सेन्टरबाट, सरी, सेन्ट्रोइडबाट अर्थो सेन्टरसम्मको दूरी भनेको 2 टाइम्स हुन्छ। भनेपछि सर्कम सेन्टरबाट अर्थो सेन्टरसम्मको यसको डिस्टान्सको 3 टाइम्स हुने भयो, ठिक छ। त्यसो भए यदि मैले सर्कम सेन्टरबाट अर्थो सेन्टरसम्मको दूरी निकाल्छु भने 3 टाइम्स रुट अन्डर 34 हुने भयो। 3 टाइम्स रुट अन्डर 34 भनेको तपाईँले क्यालकुलेटरबाट गर्न सक्नुहुन्छ। यो चाहिँ कति आउँछ? 3 3 या 9 मा भित्र गयो भने कति हुन्छ? 9 हुन्छ। त्यसो भए 9 गरिदिए इन्टु 34 गरिदिए, यो भनेको तपाईँको 306 पनि लेख्न सकिन्छ। र तपाईँको मलाई जहाँसम्म लाग्छ तपाईँको पुल्चोकमा अप्सन चाहिँ यसरी अथवा यसरी दिएको होला, 3 रुट अन्डर 34 अथवा रुट अन्डर 306, ठिक छ। त यसरी चाहिँ तपाईँले गर्न सक्नुहुनेछ। यो चाहिँ हामीले फर्मुला एउटा याद हुनुपर्छ। ओके, आशा छ बुझ्नुभयो होला। यदि तपाईँले भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, आफ्नो साथीभाइ दिदीबहिनीहरूलाई सेयर गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति गरिदिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल, टेक केयर।